के छ भोट केमा हाल्ने त?
भोट? म जेनजी हो।
Ready?
हजुर नमस्कार, भोट दिनु त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु।
बालेनलाई हाल्नुपर्छ, सब साथीभाइ लागेको छन् यसपालि।
यसपालि माहौल बालेनमय छ।
यसमा चाहिँ 99% छ।
आतुर छन् जनता।
अच्छा, पक्का पक्का पक्का।
जित्छन् पक्का।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ नि, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ, के आधारले माग्ने? आधार खोइ त।
ओली कि बालेन कि?
बालेन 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 बालेन।
अघि पत्रकारले गरिसक्यो।
घन्टीमा चाहिँ किन त?
केपीको पैसा खाइदिन्छु, काङ्ग्रेसको खाइदिन्छु, भोट चाहिँ राप्रपाले पनि घन्टीमा ठोक्छ।
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसपालि।
नदिने बुवा?
देखिएन यहाँ
त एआई हो भन्नुहुन्छ नि त, अनि त्यो पैसा त
एआई त भन्नु पर्यो नि त, भन्नु पर्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त, होइन? उनीहरू एआई भनेपछि उनीहरू पनि एआई नै हो।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या, अनि त्यो अलि उनी दिँदैन कि उसको बोली व्यवहारै राम्रो छैन, त्यो भएपछि त्यो सरोकारै भएन नि।
Hey, y'all, come look at this. ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी नै छ। यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइराखेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो।
ओ भाइ मारो मुझे, मारो मारो मुझे, मारो मारो।
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क परे होला बिचरा।
होइन होला के हो?
अनि केपी ओली चाहिँ मन पर्दैन?
केपी ओली भनेको त्यो पहिला पनि ज्यानमारै हो, त्यो मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको। प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले?
यो क्षेत्रको लागि त धेरै गर्नु
एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।